खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। ढुक्क क्वालिटी, ढुक्क service, Reborn Office and Home Chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाले राजीनामा दिएका छन्। फिफाले नेपालमाथि प्रतिबन्ध लगाएपछि सिर्जित अन्यलतापूर्ण स्थितिमा उनले नेपाली राष्ट्रिय टिमको जिम्मेवारी छोडेको बताएका छन्। इटालियन मूलका प्रशिक्षक एरेनाले सामाजिक सञ्जाल मार्फत जिम्मेवारीबाट बाहिरिएको घोषणा गर्दै फिफाले प्रतिबन्ध लगाएको स्थितिमा नेपालमा गर्न खोजेको फुटबल विकासका योजनालाई अगाडि बढाउन नसक्ने बताएका हुन्। अहिले नेपाली फुटबल गतिविधिविहीन स्थितिमा पुगेको र खेलाडीको भविष्यलाई लिएर आफू निकै निराश भएको पनि एरेनाले उल्लेख गरेका छन्। उनले नेपाली फुटबलमा पर्याप्त काम गर्न नपाएकामा पनि दुःख व्यक्त गरेका छन् र आफ्नो छोटो बसाइमा नेपालले दिएको माया र सम्मानप्रति कृतज्ञता व्यक्त गरेका छन्। नेपालले एरेनाको नेतृत्वमा एकै खेल मात्रै खेलेको छ। पछिल्लो मार्च 26मा नेपालले एसिया कप छनौट तेस्रो चरणको अन्तिम खेलमा लाओसको सामना गरेको थियो। बिहानटानमा भएको त्यस खेलमा नेपाल 1-0ले पराजित भयो। फिफाले नेपालमाथि प्रतिबन्ध लगाउनु अगाडि उनी नेपाल आएका थिए र बङ्गलादेशमा हुने भनिएको पुरुष साफ च्याम्पियनसिपको तयारीबारे बुझ्ने प्रयास गरेका थिए। तर फिफाले प्रतिबन्ध लगाए लगत्तै उनी आफ्नो देश फर्केका थिए र अहिले उनले नेपाली टिमको प्रशिक्षकको जिम्मेवारी छोडेका छन्। तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको अक्सन सकिसक्दा फ्रेन्चाइज टिमहरू आवश्यकता अनुसार विदेशी खेलाडी हस्ताक्षर गर्न र ट्यालेन्ट हन्ट मार्फत प्रतिभा स्काउटिङमा केन्द्रित छन्। यसै सन्दर्भमा हामीले अक्सनपछि कुन टिम कस्तो बन्यो र विदेशी खेलाडी हस्ताक्षर गर्दा फ्रेन्चाइज टिमले के कुरामा ध्यान दिनुपर्छ भनेर टिमहरूको स्वदेशी स्क्वाडका बलिया र कमजोर पक्षहरू विश्लेषण गरेका छौँ। आज चर्चा गरौँ डिफेन्डिङ च्याम्पियन लुम्बिनी लायन्सको।
तेस्रो संस्करणका लागि भएको नेपाल प्रिमियर लिग एनपिएलको अक्सनमा डिफेन्डिङ च्याम्पियन लुम्बिनी लायन्स सबैभन्दा भाग्यमानी साबित भयो। 7 टिमले राष्ट्रिय टिमका भरपर्दा ओपनर तथा विकेट किपर ब्याटर आसिफ शेखका लागि अधिकतम 20 लाखको बोली लगाउँदा लकी ड्र मार्फत लुम्बिनीमा भित्रिए। नेपालको ओडिआई र टी20आई टिमका नियमित ओपनर र विकेट किपर टिममा समावेश हुँदा लुम्बिनीले सिजनभर यी दुई भूमिकाका लागि कुनै चिन्ता गर्नुपर्ने देखिँदैन। मार्की तथा कप्तान रोहित पौडेल टिमको मेरुदण्ड हुन्। शीर्षक्रमका ब्याटिङ अलराउन्डर रोहितले टिमलाई नेतृत्व र स्थिरता प्रदान गर्नेछन्। सन्दीप जोरा मध्यक्रममा आक्रामक भूमिका निर्वाह गर्न सक्षम छन् भने शेर मल्लको अफ ब्रेक र तिलक भण्डारीको लेग ब्रेकले स्पिन आक्रमणलाई विविधता दिनेछ। दिलीप नाथले ओपनिङ र विकेट किपिङमा विकल्प थप्नेछन्। गत सिजनको फाइनलका हिरो दिनेश अधिकारीले फास्ट बलिङसँगै आक्रामक ब्याटिङ पनि गर्न सक्छन्। अभिषेक गौतमले पनि ब्याटिङमा गहिराई थप्ने अपेक्षा छ। 10 लाख रुपियाँमा भित्रिएका किशोर महतो बायाँ हाते मिडियम फास्ट बलरको भूमिकामा रहनेछन्। लुम्बिनीले पहिले रिलिज गरेका दुर्गेश गुप्तालाई 5 लाख रुपियाँमा पुनः अनुबन्धन गर्यो। उनले टिममा बायाँ हाते मिडियम फास्ट बलरको विकल्प दिनेछन्। 5 लाख रुपियाँमा टिममा समावेश आकाश त्रिपाठी लोअर मिडल अर्डरमा ब्याटिङ गर्न सक्षम छन्। समान 2-2 लाखमा लुम्बिनीमा सामेल अजय चौहान र अर्निको यादवले स्पिन विभागलाई सन्तुलन दिनेछन्। अर्निको एक उपयोगी अलराउन्डरको रूपमा पनि योगदान दिन सक्षम छन्। लुम्बिनीको सबैभन्दा बलियो पक्ष उसको ब्याटिङ गहिराई हो। शीर्षक्रमदेखि मध्यक्रमसम्म अनुभवी र राष्ट्रिय टिमका नियमित सदस्यहरूको उपस्थिति देखिन्छ। विकेट किपिङमा पनि दोहोरो विकल्प हुनु टिमका लागि सकारात्मक पक्ष हो। स्पिन विभागमा विविधता छ, तर आसिफ, रोहित र दिलीप आक्रामक भन्दा पनि इनिङ बिल्ड गर्ने खेलाडी हुन्। सन्दीपले केही आक्रामक ब्याटिङ गर्न सक्छन्। विदेशी खेलाडी हस्ताक्षर गर्दा उसले ओपनर अथवा तेस्रो नम्बरको आक्रामक ब्याटर भित्राउनु पर्नेछ। फास्ट बलिङ र स्पिन विभागमा विविधता देखिए पनि अनुभवको अभाव स्पष्ट देखिन्छ। उसले एक अनुभवी फास्ट बलर र एक पावर हिटर फास्ट बलिङ अलराउन्डरलाई प्राथमिकता दिनुपर्नेछ। साथै स्पिन अलराउन्डर थप्न सके टिम थप मजबुत बन्नेछ। अक्सनमा सबैभन्दा धेरै कुल 44 लाख रुपियाँ खर्च गरेको लुम्बिनीको पर्समा अब मात्र 5,25,000 रुपियाँ बाँकी छ। उपाधि रक्षा अभियानमा रहेको लुम्बिनीले आफ्नो बाँकी रणनैतिक स्थानहरू सही खेलाडी मार्फत भर्न सफल भए पक्कै पनि इतिहास दोहोरिन सक्छ।
युक्रेनकी मार्टा कोस्टिक पहिलो पटक विम्बल्डन महिला एकलको सेमिफाइनलमा प्रवेश गरेकी छन्। अब उनले सेमिफाइनलमा लिन्डा नोस्कोभाको सामना गर्ने भएकी छन्। कोस्ट्युकले बुधबार सेन्टर कोर्टमा इटालीकी 2024की उपविजेता जस्मिन पाओलिनीलाई सोझो सेटमा पराजित गर्दै लगातार दोस्रो ग्रान्ड स्ल्याम प्रतियोगिताको सेमिफाइनलमा स्थान सुरक्षित गरिन्।
खेलको पहिलो सेटमा उनले 6-3 को जित हासिल गरेकी थिइन्। दोस्रो सेटमा पनि त्यही लय कायम राखेकी उनले यो सेट 6-2ले आफ्नो पक्षमा पारिन्। 12औं वरीयताकी कोस्ट्युकले यो जितका लागि केवल 1 घण्टा 9 मिनेट खर्चिन्। यो सँगै उनले पछिल्ला 22 खेलमध्ये 21 खेलमा जित दर्ता गरेकी छन्। सेमिफाइनलमा अब कोस्ट्युकले 9औं वरीयताकी लिन्डा नोस्कोभासँग प्रतिस्पर्धा गर्नेछिन्। नोस्कोभाले क्वार्टर फाइनलमा 25औं वरीयताकी एलिस मार्टेन्सलाई 6-3 र 7-5ले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएकी हुन्। कोस्ट्युकले नोस्कोभामाथि जित निकाल्न सकेमा उनी आफ्नो करियरकै पहिलो ग्रान्ड स्ल्याम फाइनलमा प्रवेश गर्नेछिन्। अब फिफा विश्वकप सम्बन्धी प्रसङ्ग।
Brought to you by आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance. Current hot and spicy noodles. Deepal, drive like legends, stay in the game.
Erling Haaland, Harry Kane, Kylian Mbappe, Lionel Messi र लामिन यामल। जारी फिफा विश्वकपमा क्वार्टर फाइनल समीकरण पूरा भएसँगै यी स्टार खेलाडी आफ्नो महत्त्वलाई ऐतिहासिक बनाउने घडीमा आइपुगेका छन्। क्वार्टर फाइनलमा पुगेका 8 टोलीबीच रहेका यी स्टार खेलाडीको वास्तविक प्रतिस्पर्धा अब देखिनेछ। कुन खेलाडीले विश्वकपमा आफ्नो उपस्थितिलाई ट्रफीसम्म पुर्याउँछन् होला त? क्वार्टर फाइनलसम्म पुगेका Argentina, Belgium, England, France, Morocco, Norway, Spain र स्विजरल्यान्डले विश्वकप ट्रफी उचाल्ने सपना बोकेका छन्। कसैका लागि यो पहिलो र ऐतिहासिक समेत हुनेछ। बिहिबार राति सुरु हुने क्वार्टर फाइनलमा विश्वकपका आइकोनिक खेलहरू हुँदैछन्। सन् 2018 को विश्व विजेता फ्रान्सले लगातार दोस्रो पटक क्वार्टर फाइनलमा पुगेको अफ्रिकी देश मोरोक्को सामना गर्दैछ। राति 12:45 बजे हुने खेलमा एम्बाप्पे नायक रहनेछन्। 27 वर्षीय स्टार फरवार्डले फ्रान्सका लागि अहिलेसम्म 103 खेलमा 63 गोल गरेका छन्। उनी देशका सर्वाधिक गोलकर्ता त हुन् नै, यदि फाइनलसम्म पुगे उनी इतिहासकै उत्कृष्ट खेलाडीको सूचीमा उक्लिनेछन्। जारी विश्वकपमा उनले 7 गोल गरिसकेका छन्। विश्वकपमा उनको गोल संख्या 19 पुगेको छ। तर सबैको नजर एम्बापेमा रहँदा बार्कोला, ओस्मान डेम्बेले र माइकल ओलिसे पनि प्लेयर्स टु वाच रहनेछन्। अर्कोतर्फ मोरोक्कोले सन् 2022मा इतिहास रच्दै विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी राष्ट्रको कीर्तिमान बनाएको थियो। अब उनीहरूको लक्ष्य फाइनलको यात्रा तय गर्नु हो। मोरोक्कोले राउन्ड अफ 32मा नेदरल्यान्ड्स र राउन्ड अफ 16मा क्यानाडालाई हराउँदै क्वार्टर फाइनल यात्रा तय गरेको हो। दुवै खेलमा एटलस लायन्सले डोमिनेटिङ प्रदर्शन गरेको थियो। अब मोरोक्को सामना पुनः फ्रान्ससँग हुँदा सन् 2022को सेमिफाइनलको पुरानो भेट दोहोरिनेछ। फ्रान्स विरुद्ध मोरोक्को अन्डरडगका रूपमा मैदान उत्रिए पनि उसँग आफ्नो पक्षमा परिणाम निकाल्ने क्षमता पर्याप्त छ। अर्को खेलमा पोसेसन फुटबल खेल्ने स्पेनले बेल्जियमको सामना गर्नेछ। दुवै टोलीसँगै अनुभवी व्यावसायिक खेलाडीको लामो लिस्ट छ। स्पेनसँग उत्कृष्ट मिडफिल्डरको समूह छ भने बेल्जियमसँग मिडफिल्डरका बादशाह केभिन डिब्रुएना छन्। स्पेनले यो विश्वकपका 5 खेलमा गोल बेहोरेको छैन। त्यसैले जारी विश्वकपमा स्पेनको सबैभन्दा बलियो पक्ष डिफेन्स बनेको छ। Left back Marc Cucurella, centre back Aymeric Laporte र Pau Cubarsi, right back Pedro Porro र गोलकिपर उनाई साइमनले नकआउट चरणका सबै खेल 180 मिनेट सँगै खेलेका छन् र यो रक्षा पंक्तिलाई तोड्नै नसकिने देखिएको छ। सिमनले त विश्वकपमा लगातार 609 मिनेटसम्म गोल नखाई नयाँ कीर्तिमान कायम गरेका छन्, जुन अहिलेसम्मकै सबैभन्दा लामो समय हो। तर यो टिम सामु 33 वर्षका रोमेलु लुकाकुलाई गोल गर्नबाट रोक्नु ठूलो चुनौती बन्नेछ। 35 वर्षका केभिन डिब्रुएना सटिक पास दिन सक्षम छन्। अन्तत बेल्जियमले पछिल्ला दुई खेलमा न्युजिल्यान्ड र संयुक्त राज्य अमेरिका विरुद्ध 9 गोल गरेको छ। 34 वर्षका थियावट कोर्टुवा अझैसम्म विश्वकै उत्कृष्ट गोलकिपर मध्ये एक छन् र 31 वर्षका विङ्गर लियान्द्रो ट्रोसार्ड प्रतियोगिताकै उत्कृष्ट प्लेमेकर मध्ये एक मानिन्छन्। बेल्जियम नयाँ स्वरूपको टोली भए पनि यसको पहिचान अझै अनुभवी खेलाडीसँग जोडिएको छ। अनि एउटा गजबको टिम स्पिरिट भएको टोलीका फरवार्ड, मान्छे, भाइकिङ, दानव, तपाई उनलाई जे नाम दिनुहोस्, तर उनी यस पृथ्वीका सबैभन्दा प्रभावशाली स्ट्राइकर हुन्। एर्लिङ हाल्यान्ड जत्तिकै नजिक पुग्ने खेलाडी कोही छ भने त्यो क्वार्टर फाइनलमा उनको विपक्षमा उत्रिने ह्यारी केन मात्रै हुन सक्छन्। इङ्ल्यान्ड र नर्वेबीच आइतबार बिहान 1:45 बजे हुने खेल भने दुई स्ट्राइकरको प्रतिस्पर्धाका रूपमा हुनेछ।
यी दुवै खेलाडीबीच कसले धेरै गोल गर्ने भन्ने प्रतिस्पर्धा हुनेछ। म्यान्चेस्टर सिटीका हाल्यान्डकै सहकर्मी मार्क गुएई, गत सिजन प्रिमियर लिगमा उनलाई गोलरहित राख्ने एज्री कोन्सा र गोलकिपर जोर्डन पिकफोर्ड सामु हाल्यान्डलाई रोक्ने चुनौती हुनेछ। तर उनलाई रोक्न इङ्ल्यान्डको टिमको सामूहिक प्रयासले मात्रै सम्भव छ। पछिल्ला केही विश्वकपको क्वार्टर फाइनल र सेमिफाइनलमा झुलिरहेको इङ्ल्यान्ड फेरि एकपटक यस्तै अवस्थामा पुगेको छ। प्रतिभाशाली टिम, राम्रो लय र जित्नुपर्ने क्वार्टर फाइनल। सन् 1996 पछि टोली फाइनलमा पुग्न सकेको छैन। सन् 1966मा जितेको त्यही उपाधि मात्रै हो इङ्ल्यान्डसँग। उसले कुनै ठूलो प्रतियोगितामा उपाधि जितेको पनि त्यही अन्तिम पटक हो। यसपटक फरक पार्ने आशामा छन् प्रशिक्षक थोमस टुखेल। विश्वकपको अन्तिम क्वार्टर फाइनलमा भिड्दैछन् विश्वकपका सर्वाधिक गोलकर्ता लियोनल मेस्सीको टोली अर्जेन्टिना र स्विजरल्यान्ड। मेस्सी प्रतियोगिताका सर्वाधिक गोल र असिस्ट गर्ने खेलाडी हुन्। दुई पटक गोल्डेन बल जितिसकेका छन्। उनको टिमले सन् 2022मा किलियन एम्बापे र फ्रान्सलाई पराजित गर्दै इतिहासकै उत्कृष्ट फाइनल खेलेपछि उपाधि चुमेका थिए। अब उनी दोस्रो करियरको अन्तिम विश्वकप उपाधिको महत्वाकांक्षामा छन्। यता आधुनिक फुटबलमा ठूलो शक्ति नभए पनि स्विजरल्यान्डले 3 पटक क्वार्टर फाइनल खेलेको छ, तर ऊ हरेक पटक अन्तिम 8बाट अघि बढ्न सकेको छैन। यसपटक डार्क हर्सलाई हराउँदै उसले राउन्ड अफ 16 त पार गरिसकेको छ। खेलकुद समाचार अहिलेलाई यति नै।